दर्शकवृन्द, एमालेका अध्यक्ष केपी शर्मा ओलीले थापाथलीका सुकुम्बासीमाथि बल प्रयोग गर्नु उचित नभएको बताएका छन्। मंगलबार च्यासल स्थित पार्टी निकट सांस्कृतिक सङ्घद्वारा आयोजित बधाई कार्यक्रममा उनले यस्तो बताएका हुन्। अध्यक्ष ओलीले फुसका छाप्रा भत्काउन काठमाडौँ महानगरपालिकाले डोजर प्रयोग गरेको प्रति कटाक्ष गर्दै भूमि आयोगको कामबारे पनि प्रश्न उठाए। उनले नेपाल प्राकृतिक र भौगोलिक रूपमा समेत विविध रहेको बताउँदै संस्कृति समेत संसारकै उत्कृष्ट रहेको उल्लेख गरेका छन्। यस्तै नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले सुकुम्बासी बस्ती उठाएर कसैको भलो नहुने टिप्पणी गरेका छन्। सोमबार दिउँसो थापाथली स्थित सुकुम्बासी बस्तीमा महानगरपालिकाबाट पुगेको नगर प्रहरीको टोलीसँग सुकुम्बासीका बस्तीका स्थानीयहरूको झडप परेको थियो। झडपमा परेर केही नगर प्रहरी पनि घाइते भएका थिए। सो बारेमा सामाजिक सञ्जालबाट आफ्नो धारणा राख्दै नेता बस्नेतले भूमिहीन र सुकुम्बासी समस्या समाधान गर्ने सम्बन्धमा दिएका सुझावहरूलाई यो गठबन्धन सरकारले अलपत्र पारेको टिप्पणी गरेका छन्। बिना विकल्प, बिना क्षतिपूर्ति सुकुम्बासी बस्तीमा डोजर चलाउने काम फेरि पनि गरिएछ। ओली सरकारले बनाएको भूमिविहीन समस्या समाधान आयोगले भूमिविहीन र सुकुम्बासी समस्या समाधान गर्ने सम्बन्धमा दिएका सुझावहरूलाई यो गठबन्धन सरकारले अलपत्र पारेको छ। बस्नेतले अघि भनेका छन्, आयोग नै रद्दीको टोकरीमा लगेर थन्काइएको छ। अघिल्लो सदनले पास गरेको भू उपयोग ऐनले भूमिहीन र सुकुम्बासी समस्या समाधान गर्ने विषयमा गरेका व्यवस्थालाई कार्यान्वयन गर्ने हो भने समस्या तत्काल समाधान गर्न सकिन्छ। चुनावी परिणाम घोषणाको अन्तिम क्षणमा नयाँ सरकार बन्ने कसरत भइरहेका बेलामा कसको स्वार्थ पूर्ति गर्न यस्तो हरकत गरिँदैछ भन्दै उनले प्रश्न गरेका छन्। साथै कठ्याङ्ग्रिँदो जाडोमा गरिबको बस्ती उठाएर कसैको पनि भलो नहुने उनले बताएका छन्। दर्शकवृन्द, आफ्नो बसेरा भत्काउन अघि बढेको सरकारी डोजर रोक्न बस्ती छिर्ने बाटोको मुखैमा टायर बालिएका छन्। बस्ती भत्काउन डोजर लिएर आएको नगर प्रहरीको प्रतिरोध गर्न बस्तीवासीले ढुङ्गा, इँटा र टुक्रा थुपारेका छन्। बस्तीका बलिया पुरुष महिला सडकमा खटिएका छन्। बाँकी रहेकाहरू बस्तीको रक्षामा तैनात छन्। सरकारको नजर अवैधानिक यो थापाथलीको बागमती किनारमा रहेको बस्ती बागमती सभ्यता विकास समितिको नजरमा यसले सहरको सभ्यतामाथि फोहोर पारेको छ। यहाँ बस्नेहरूका लागि भने यो बस्ती फोहोर होइन, घर बसेरा हो। त्यही स्थानमा घर बसेरामा डोजर चलाउन बालेन शाह मेयर काठमाडौँ महानगरपालिकाका र बागमती सभ्यताका विकास समिति कसिएर लागेको छ। डोजर रोक्ने नाममा सुकुम्बासी बस्तीमा बसेकाहरू भने पेट्रोल बम बनाइरहेको समेत देखियो। एक हुल युवासँग मिलेर बोतलमा पेट्रोल खन्याइरहेका कमल लामा आक्रोशित सुनिन्छन्। बस्तीको भोट चाहिने, हामी नचाहिने। हुन पनि चुनाव सकिएको एक साता नबित्दै सुकुम्बासी बस्तीको दृश्य बदलियो। चुनावको बेला हरेक उम्मेद्वार दुई हात जोड्दै भोट माग्दै आएका थिए। सुकुम्बासी सम्पदाको दीर्घकालीन समाधानका लागि पहल गर्ने आश्वासन दिएका थिए। चुनावको मतगणना सकिँदा नसकिँदै घर टहरा भत्काउन डोजर आएको छ। 17 वर्षदेखि यही बस्तीमा बसिरहेको बताउने लामाले बस्तीको रक्षार्थ एक हातमा ढुङ्गा र अर्को हातमा लट्ठी समाएका छन्। 56 वर्षीय लामा बोतलमा पेट्रोल भरिरहेको युवालाई निर्देशन दिँदैछन्, तयार भएर बस है केटा हो। डोजर लिएर आएको नगर प्रहरीलाई अवरोध गर्न भनेर आफ्नै घरको छानामुनि राखिएका पुराना टायर निकालेर सल्काइरहेका छन् युवाहरू। घरको छानो उजाडेर पेट्रोल बमको खतरा मोलेर बस्ती बनाउने यो सङ्घर्षमा महिला, पुरुष, युवा, बालबालिका सबै दत्त चित्त भएर लागेका छन्। सुन्तली राईको 21 वर्षीय दाजु बुबाको अन्त्येष्टि रोकेर बस्ती बचाउन भन्दै घरमा भएको खन्ती गल बोकेर हिँडेका छन्। उनीहरूका बुबा भीमको आइतबार राति वीर अस्पतालमा उपचारका क्रममा मृत्यु भएको थियो। रातिदेखि सुन्तलीकी आमा मनमाया अस्पतालमै छिन्। बुबाको अन्त्येष्टिका लागि आफन्तहरू पनि बोलाएकी थिइन्। बिहानैबाट डोजर चल्ने हल्लाले दाई अस्पताल गएको छैन, बुबा अन्त्येष्टि पनि भएको छैन। सुन्तलीले गहभरि आँसु पार्दै भनिन्, दाई र म मिलेर सबै सामान बाहिर ल्याएर राखेका छौँ। सुन्तली जस्तै पीडा, आक्रोश र राज्यले बारम्बार गरेको अपमान विरुद्ध असन्तुष्टि ओकलिरहेका छन् महिलाहरू। स्कुल गएका आफ्ना केटाकेटीलाई साँझ कहाँ राख्ने भनेर चिन्ता गर्दैछन् आमाहरू। हामीलाई धपाएर के पाउने रहेछ त्यसले, महानगरका मेयर बालेन शाहको नाम लिँदै प्रमिला भन्छन्, मनमा हरि नभएको। उनले घरभित्रबाट ओढ्ने, ओछ्याउने, खाना पकाउने सबै सामान निकालेकी छिन्। घर भत्काइहालेमा ती सामान कहाँ लगेर राख्ने, कहाँ ओत लाग्ने, प्रमिला मात्र होइन, यो बस्तीमा कसैसँग पनि जवाब छैन। काँधमा बोकेको झोला भुइँमा बिसाउँदै उनले नागरिकता देखाउँदै प्रश्न गरिन्, मैले यो देशमा बस्न नपाउनु, म यो देशको मान्छे होइन? यो प्रश्नसँगै उनका आँखाबाट आँसु पनि झरे। अनि त्यसपछि उनले प्रश्न होइन, एकोहोरो गाली गरिन्, घाँस, बाँस र कपास मान्छे भएर जन्मिएपछि पाउनुपर्ने आधारभूत अधिकार हो। प्रमिला र उनी जस्तै सयौं मानिसले बासको अधिकार खोज्दै चिच्याउन थालेको वर्षौं भयो। आफ्नो चिच्याहाट कसैले नसुनेपछि यो बस्ती यतिखेर गाली गलौजमा उत्रिएको छ। उता काठमाडौँ महानगरका मेयर बालेन शाह र उपमेयर सुनिता डङ्गोलले सुकुम्बासीको झडपमा घाइते भएका नगर प्रहरीलाई नर्भिक अस्पतालको आइसियुमा पुगेर भेटेका छन्। उनीहरू सोमबार साँझ अस्पताल पुगेका थिए। थापाथलीस्थित सुकुम्बासी बस्तीका घर टहरा भत्काउने क्रममा भएको झडपमा घाइते भएर उपचार गराइरहेका महानगरका प्रहरीहरूको स्वास्थ्य स्थितिबारे जानकारी लिन मेयर बालेन र उपमेयर डङ्गोल नर्भिक पुगेका थिए। साँझ करिब 7:45 बजेतिर नर्भिक पुगेका बालेनले त्यहाँ उपचार गराइरहेका नगर प्रहरीको अवस्थाबारे डाक्टरहरूसँग बुझेका थिए। उनलाई चिकित्सकले घाइतेमध्ये 3 जनाको टाउकोमा गहिरो चोट लागेको र उनीहरूलाई अब्जर्भेसनमा राखिएको पनि जानकारी दिए। यसबीच काठमाडौँ महानगरले अनधिकृत संरचना हटाउन जाँदा नगर प्रहरीमाथि साङ्घातिक आक्रमण गर्नेहरूको नाम खुलाएर कानुनी कारवाहीका लागि प्रहरी परिसर टेकुलाई पत्रचार गरेको छ। काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले घटनाका विषयमा प्रेस विज्ञप्ति जारी गर्दै यस्तो जानकारी गराएका हुन्। उनले जारी गरेको विज्ञप्तिमा अधिकार सम्पन्न बागमती सभ्यता र एकीकृत विकास समितिको अनुरोधमा बागमती किनारामा रहेको सार्वजनिक जग्गा अतिक्रमण गरी बनाइएका अनधिकृत संरचना भत्काउन जाने क्रममा महानगरीय प्रहरी बलका प्रमुख सहितका प्रहरी घाइते भएका छन्। नगर प्रहरी शर्मिला बोगटीलाई शरीर बन्धक बनाएर गम्भीर रूपमा घाइते बनाएका कारण उहाँसहित 3 जना प्रहरीको नर्भिक अस्पतालमा आइसियुमा उपचार भइरहेको उल्लेख छ। कर्तव्यका सिलसिलामा प्रहरीमाथि आक्रमण हुनु दुःखद कुरा हो। यस कार्यमा संलग्नमाथि कानुनी कारवाही गर्न सम्बन्धित निकाय र पदाधिकारीहरूलाई महानगरको अनुरोध छ। प्रवक्ता मानन्धरले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। गैर कानुनी रूपमा निर्माण भएका अनधिकृत संरचना हटाउने कार्यमा सबै पक्षबाट सहयोग, सहकार्य र समन्वय हुने पनि विश्वास गर्दछौँ भनिएको छ। थापाथली स्थित सुकुम्बासी बस्तीमा महानगरले डोजर चलाएसँगै तनावग्रस्त बनेको हो। महानगरको विरोध गर्दै आन्दोलनमा उत्रेका स्थानीयले घरेलु हतियारबाट महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डे सहित नगर प्रहरी घाइते बनाएका हुन्। उनको टाउको फुटेको छ। पाण्डे सहित नगर प्रहरीको नर्भिक अस्पतालमा उपचार भइरहेको हो। नगर प्रहरी प्रमुख घाइते भएको जानकारी आएको महानगरका प्रवक्ता नवीन मानन्धरले जानकारी गराएका थिए। उनले भनेका छन्, कतिजना घाइते भएको यकिन भने भएको छैन। म पनि घटनास्थलमा आइपुगे, जानकारी लिँदैछु भन्दै उनले सुनाएको खबर छापिएको छ। काठमाडौँ महानगरपालिकाले अनधिकृत रूपमा बनाएका भौतिक संरचनाहरू हटाउने अभियान अन्तर्गत सोमबार दिउँसोबाट सो बस्तीमा डोजर चलाउन सुरु गरेको हो। तर सो बस्तीमा मानिसहरूले भने डोजर चलाउने काममा अवरोध गर्दै काठमाडौँ महानगरपालिका विरुद्ध चर्का नाराबाजीसहित टायर बालेर प्रदर्शन गरिरहेका छन्। डोजरको प्रतिकार गर्न इट्टा समेत प्रहार भएको देखिन्छ। काठमाडौँ महानगरपालिकाले यसअघि नै 35 दिने सूचना जारी गर्दै सो बस्तीमा बनाइएको टहरा हटाउन निर्देशन दिएको थियो। महानगरले अग्रिम सूचना जारी गरी हटाउन लागेको बताइएको छ। त्यसमा अवरोध गर्न नहुने महानगरको तर्क रहेको छ। दर्शकवृन्द, प्रतिनिधि सभा दलहरूको आकार प्रष्ट हुँदै गर्दा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई फोन गरेका छन्। बिहिबार दिउँसो भएको फोन संवादका क्रममा दुई नेताले प्रतिनिधि सभा सदस्य चुनिएकोमा एक अर्कालाई बधाई दिए। ओलीले भेटेर कुराकानी गर्ने प्रस्ताव राखे। जवाफमा प्रचण्डले चुनावी परिणाम आइसकेपछि छलफल हुन सक्ने जवाफ दिएर फर्काए। ओलीका स्वकीय सचिव राजेश बज्राचार्य भन्छन्, उहाँहरूबीच बधाई साटासाट भयो। कसरी जाने भन्नेमा प्रचण्डले चुनावी नतिजा हेरिसकेपछि छलफल हुन सक्छ भन्नुभयो। प्रतिनिधि सभा विघटनसँगै छुट्टिएका प्रचण्डलाई ओलीको फोन यस्तो बेलामा गएको छ जति बेला चुनावी नतिजालाई लिएर माओवादीमा असन्तुष्टि देखिन थालेको छ। एमालेमा भने गठबन्धन सरकार बनाउने आशा पलाएको छ। बिहिबार रातिसम्म काङ्ग्रेसले 36 सिट जितेको छ भने 17 स्थानमा अग्रता लिएको छ। 22 सिट जितेको एमाले 26 सिटमा अग्रता लिएको छ। समानुपातिकतर्फ भने दुवै दल हाराहारीमा छन्। एमाले 7,40,000 कटाएको छ भने काङ्ग्रेसले 7,11,000 गरेको छ। यही ट्रेन्ड कायम रहने हो भने पनि एमाले र काङ्ग्रेस 80-85 सिटको पार्टी हुने देखिन्छ। माओवादी केन्द्र तेस्रो शक्ति हुने देखिन्छ। सत्तारूढ गठबन्धनसँग देशभर चुनावी तालमेल गरेको माओवादी केन्द्रले प्रतिनिधि सभातर्फ 46 सिट लिएको थियो। अहिलेसम्म 9 सिट जितेको छ भने गणना भइरहेको 7 क्षेत्रमा मात्र अग्रता लिएको छ। गणना भइरहेको थप केही क्षेत्रमा माओवादी केन्द्रका उम्मेद्वार दोस्रो स्थानमा छन्। समानुपातिकतर्फ रवि लामिछानेले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा पछाडि परेको छ। यही ट्रेन्ड कायम रह्यो भने माओवादीले प्रत्यक्षतर्फ 16-17 र समानुपातिकतर्फ धेरैमा 15-16 सिट जित्नेछ। अर्थात् माओवादी केन्द्र 30-32 सिटमा सीमित हुनेछ।